अब अघिल्लो दिन अलिकति धेरै रक्सी सेवन भयो, आज चाहिँ ह्याङओभर भइरहेछ, के गर्ने, यी कुराहरू फलो गर्नुहोला। ह्याङओभर चाहिँ तपाईँको डिहाइड्रेसन भयो भने हैन, शरीरमा विभिन्न तत्त्वहरू, इलेक्ट्रोलाइटहरू, सोडियम पोटासियमहरू धेरै तलमाथि भयो भने चाहिँ धेरै ह्याङओभर हुने सम्भावना बढी हुन्छ। त्यो भएको भएर त्यसलाई कम गर्नलाई अत्यधिक मात्रामा चाहिँ तपाईँले पानी सेवन गर्नुपर्ने हुन्छ। स्पेसल्ली नुन कागती पानी खानुभयो भने राम्रो, अथवा जीवनजल प्रयोग गर्न सक्नुहुन्छ, अथवा कोकोनट वाटर प्रयोग गर्न सक्नुहुन्छ। मन्द किसिमको टाउको दुखाइ छ भने तपाईँले चिया कफीहरू युज गर्न सक्नुहुन्छ हैन। पोटासियम रिच फ्रुट्सहरू जस्तै केरा तपाईँले खान सक्नुहुन्छ अथवा एभोकाडोहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले धेरै नै टाउको दुखाइ भइरहेछ भने साधारण एनाल्जेसिक्सहरू जस्तै आइबुप्रोफेनहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले भोलिपल्ट चाहिँ दिनभरिमा खानाको मात्राहरू पनि मिलाउनु पर्ने हुन्छ। खाना चाहिँ टाइममा खानुहोस् हैन। त्यसले गर्दा तपाईँको सुगर पनि धेरै तलमाथि हुन दिँदैन र त्यो भयो भने ह्याङओभरको इफेक्ट पनि कम हुन्छ। तर एउटा काम चाहिँ नगर्नु होला, ह्याङओभर मेटाउनलाई फेरि पनि रक्सी सेवन चाहिँ नगर्नु होला।